Welcome back to my channel. आज चाहिँ म डेली भ्लग गर्ने क्रममा मेरो भ्लगिङ स्टार्ट गरिसकेँ। अब जाँदैछु म चाहिँ सामानहरू किन्नको लागि। बहिनी र बेबीलाई, आमा छोरीलाई चाहिँ घरमै छोडिराखेको छु। हस्पिटल गएर पनि आइसक्यौँ हामी चाहिँ। अनि म चाहिँ मजाले ग्रोसरी सपिङहरू गरेर हिँड्दै आउनु पर्यो भन्दै चाहिँ म हिँड्दैछु यता पार्कतिर। यहाँ पार्कमा कसरी बसेर पुरा टक्क होइन मजाले ड्राई पिकनिक गरेर बस्ने खालको चाहिँ पार्क रहेछ यहाँ है। म चाहिँ यहाँबाट हिँड्दैछु अनि म चाहिँ लिडल जाँदैछु। लिडलबाट सामानहरू लिएर आउनु पर्यो भनेर। ल आजको ब्लग स्टार्ट भयो। अब म जाँदैछु। यहाँ पुरा यो बगैँचा देखेर चाहिँ मलाई भिडियो गर्नु मन लाग्यो क्या, रमाइलो हुन्छ नि त। अलिकति आफूलाई मनपर्ने ठाउँहरूको मेमोरी पनि हुन्छ, प्लस आफूलाई मनपर्ने ठाउँतिर यसो भिडियो बनाउँदाखेरि चाहिँ आफूलाई पनि फ्रेस भएको फिलिङ्स हुन्छ। त्यही भएर मैले भिडियो स्टार्ट गरिहालेको। पुरा सल्लाह पनि रहेछ है यतातिर, सल्लाह पनि देखाउँछु ल म तपाईँहरूलाई। यो चाहिँ पोर्चुगलको लिस्बनको मेन सिटीतिरको बसाइ छ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ पुरा सल्लाह पनि रहेछ। यो नेपाल जस्तै लाग्यो सल्लाह हेर्दाखेरि यसरी। अनि यहाँ गार्डन सररै सल्लाहको पातहरू झरेको। यहाँबाट निकै छ म जानुपर्ने, तैपनि म हिँड्दै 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 चाहिँ म जाने कोसिस गर्दैछु। सरासर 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 लागेँ अब। अनि मेरो चाहिँ अब पोर्चुगलको बसाइ चाहिँ आज भोलि मात्रै हुनेवाला छ। पर्सि चाहिँ म जाँदैछु। सो बहिनीको लागि अब ज्वाइँले पनि भ्याउनुहुन्न, टाइम कमै छ ड्युटीले गर्दाखेरि। त्यही भएर म चाहिँ सामानहरू, ग्रोसरी सामानहरू लिएर बहिनीलाई राखिदिनु पर्ने हुन्छ है। त्यही भएर हिँड्दैछु। ल कति रमाइलो छ है, हरियो हरियो परियो सर पार्किङ सँगसँगै यहाँ हरियो परियो। अनि म चाहिँ पुरा यस्तो ड्रेसमा छु, आज गर्मी छ, अनि ट्राउजर सर्ट लाएर हिँड्दैछु को लागि। अनि म चाहिँ पुरा घाममै घाम भयो, तेर्सो तेर्सो छ। आउन त 5 मिनट जति पनि लाग्दैन, तर हिँडेर आएको भएर चाहिँ अलिकति धपेडी भयो। अनि यहाँ बसेको म एकछिनपछि लिडलतिर छिर्छु है। आइसकेँ टक्क यहाँबाट छिरेर सामान लाने। सुपर मार्केट 5 मिनट टाढा। नेन्ती आउँछन् त नजिकै छन्, तर मलाई चाहिँ यताकै सामानहरू चाहिँ राम्रो बेस्ट लाग्छ र मेरो बहिनीलाई पनि। त्यही भएर चाहिँ म यहाँ आएको है। आँटेको हो कि होइन भनेर बहिनीलाई फोन गर्नु पर्यो त। घर आएर नि आइसक्रिम खाइयो दिदी बहिनीले। भिडियो त गर्नै पाएन, एक्लै भएपछि त गाह्रो हुने रहेछ। घर आइसकेँ। के के ल्याएँ अब एकछिनमा फ्रिजमा थन्काउनु पर्ने हुन्छ। मासु चाहिँ काट्नुपर्ने हुन्छ है, पोका पोका होइन। कोही कोही सानो सानो पनि बनाएर राख्नु पऱ्यो, कोही ठुल्ठुलो। ल अब अहिले खाएपछि भेटौँला है गाइज। यो बनानाको सुकुटी लिएको है, बनाना बेबी सुकुटी रे। अब त्यसको त मिठै लागेन, बहिनीलाई नि मन परेन। यो बहिनीको फेभरेट बिस्किट। यो त त्यतै छ। यो दुईवटा बदाम, यो पनि बहिनीको फेभरेट। सपिङ त यसले पो गर्छ त। यो चाहिँ बटर हालेर म चिकन बनाएर खुवाउँछु। यो एउटा टुक्रुक्क टिपेको थिएँ, यसले नसोधी किनेको यति हो।
अरू सब सोधेको हो, यसले मार्छ भनेर म डर लाग्छ। पे गर्नु फेरि अर्को कता पे गर्नु, दुईवटा एटिएम। यो हाम्रो मासु बनाएर राख्ने हो, तिनवटा देखाऊ यो त। अलिक पानी पऱ्यो क्या।
बिस्तारै माथि नै फेरि।
यो सबै फ्रिजमा राख्ने पार्टी हो क्या। यो कोसा, भटमासको कोसा, यो मिक्स जुस, यो दही नेचुरल, अर्को नेक्स्ट वान पनि दही नेचुरल। यो अघि नै राखिसकेँ एउटा बिस्कुट, फेरि यो पनि। यो बनाना अहिले त्यसलाई राख्नुपर्छ उता निकालेर। यो हो पिज्जा।
खाएर पिज्जा देखाऊ।
थम्बनेलको लागि। ए, ठाडो पो खिचिदिएको।
अँ। ए, त्यसो बनाउन मिल्छ त नि यसलाई रोटेट।
के हुन्छ?
किन
पोस्ट गर्ने बेला गाह्रो हुन्छ। पिज्जा खाइन्छ।
गिजा देखाएर।
अहिले गइरहेछ। ए, पिज्जा। आज चाहिँ हामीले पिज्जा किनेर ल्याएको अनि घरमै खान लागेको। धेरै साह्रो भएछ हौ यार। के हो यस्तो पिज्जा काट्ने त? घरमा त साह्रो हुँदो रहेछ क्या हो पिज्जा त। यो छेउछेउको चाहिँ साह्रो भयो कि। My God. अरू त ठिक ठिक छ, छेउको साह्रो। ल, खाइदिउँ पिज्जा। ए। ल, खाऊँ, ल, खाऊँ। खोइ।
ल, खानु न, म भिडियो बनाउँछु, सर्ट भिडियो।
ए, खाने? ल, औ, तातो, तातो, तातो। कसरी खाने? ए। ल, तिमी पनि खाऊ।
पिज्जा खायौँ, गिजा देखायौँ।
आज यो 12 दिनको सुत्केरी। नेपालबाट भाउजूले पठाएको घाँगर, ए, के भन्छ, के भन्छ यसलाई?
ढाकाको म्याक्सी।
ढाकाको म्याक्सी। अनि बेबीलाई पनि छ, बेबीलाई चाहिँ भोलि पर्सि लगाइदिने। ए, बहिनीले चाहिँ लगाइसक्यो। अनि दिदी बहिनी पिज्जा खाँदै।
टाउकोमा बाँध्न।
टाउकोमा बान्ने पनि रहेछ, अहिले भन्छ उसले। हामी त अब आफ्नो नेपालमा खाएर बानी भएको, हाम्रो त घरमा भनौँ न लेक ब्यासी नै यही हुन्छ। अनि यसलाई चाहिँ भटमासको कोसा भन्छ। तपाईँहरू को कोले खानुभएको छ छैन कमेन्ट गर्नुहोला। हामी चाहिँ दिदीबहिनीले यो लिएर खायौँ आज। युरोपमा पनि पाइँदो रहेछ, तर यो फ्रिजर थियो डिप फ्रिजमा, त्यही भएर पुरा भित्रबाट पानी पानी, स्वाद त छैन, तैपनि हामीले चाहिँ मनको तिर्सना पुरा गरेको। ल, गुलियो चाहिँ छैन, खाउँ खाउँ लाग्ने भएर खाइहालेको है। बहिनी पनि खाँदैछ, म नि। हामीलाई यस्तै कन्तमूल मनपर्छ क्या। गुलियो चाहिँ छैन, जति लोकल हुन्छ नि नेपालमा ताजा हो, त्यो जस्तो चाहिँ छैन, फ्रिजमा भएर होला सायद। खानामा रहेको छ, मैले चाहिँ चना, सेतो चनाको चाहिँ करी बनाएको सिटी लगाएर। अनि यहाँ छ खुट्टा, खुट्टा चिकनको अनि लिभरहरू छ। आजको खाना चाहिँ म खानको लागि सुरु गरेँ साथीहरू। कस्तो पिरो पिरो होला जस्तो छ। ल, ए, अलिकति चना पनि ल्याउनु है, कस्तो हुँदो रहेछ। ल है त, रातो खुर्सानी, पिरो पिरो छ आजको खाना। Let's eat. First bite, guys. खाइदिएँ, खाएँ ल।
मासु पनि खाएँ ल। बेबी सुतिरहेको छ, त्यही भएर चाहिँ मैले ठुलो लाइट नबालेको, सानो ड्रिम लाइट। बच्चा भएपछि यस्तै हो साथीहरू। Thank you for watching. ए हाम्रो पुकु चाहिँ यसरी सुतेको छ। हामी चाहिँ खानासाना बनाएर खाँदैछौँ। ऊ चाहिँ यसरी सुतेको छ। कति माया लाग्दो कसले सुतेको होला। पुके पुके यसरी सुतेको छ। यो आज 13 दिनको है, 13 दिनको बच्ची यस्तो भयो।